हार्दिक न्यानो अभिवादन। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ आगमन मिडिया र साथमा छु म विकल्प बमजन। यदि पहिलो पटक हेर्दै हुनुहुन्छ भने हामीलाई सब्सक्राइब बटनमा क्लिक गर्नुहोस्, साथै नजिकैको बेल आइकनमा क्लिक गरेर हाम्रा नयाँ भिडियोहरू तुरुन्त प्राप्त गर्नुहोस् र हामीलाई सेयर र कमेन्ट गरेर हौसला प्रदान गर्नुहोस्। धन्यवाद। आगमन मिडिया हेरिरहनुहुने तपाईँ सम्पूर्ण महानुभावहरूमा फेरि पनि म हार्दिक स्वागत गर्दछु। आज मैले बेथान वीरता दिवस र जनयुद्धको प्रथम महिला सहिद दिलमाया बोम्जनको थोरै परिचय, संक्षिप्त परिचय लिएर उपस्थित भएको छु। नेपाली धरतीमा सञ्चालित महान जनयुद्धले 24 वर्ष पुरा गरेको छ। त्यसैगरी जनयुद्धको चरणमा पहिलो सफल चौकी आक्रमणले 23 वर्ष पुरा गरेको छ। सोही दिनको विशेष स्मरण गर्दै आज मैले संक्षिप्त परिचय लिएर आएको छु। संक्षिप्त आलेख यहाँ प्रस्तुत गर्न चाहन्छु। बेथान वीरता दिवस र प्रथम महिला सहिद दिलमाया बोम्जन। नेपाली धरतीमा निरङ्कुश राज्यसत्ताको विरुद्ध थुप्रै सङ्घर्षहरू भएका छन्। यीमध्ये 2051 साल फागुन 1 गतेबाट नेपाल कम्युनिस्ट पार्टी माओवादीले सञ्चालन गरेको 10 वर्षे जनयुद्ध अग्रस्थानमा आउँछ। उत्पीडनमा परेका वर्ग, जाति, समुदाय, लिङ्ग, क्षेत्रको अधिकार प्राप्त गर्नका लागि हजारौं युवाहरू माओवादीले सञ्चालन गरेको सशस्त्र दीर्घकालीन जनयुद्धको बाटोमा लामबद्ध भएको थियो। यस क्रममा 15,000 भन्दा बढी होनहार वीरहरूद्वारा आफ्नो रगतले यो धरतीलाई सिञ्चन गरेको छ। जनयुद्धका क्रममा भएका महत्त्वपूर्ण सफल तथा पराक्रमी छापामार लडाईँहरूमध्ये एक हो बेथानको पानीघाट स्थित प्रहरी चौकी आक्रमण। 2053 पौष 19 अर्थात् जनयुद्धको पहिलो वर्षगाँठको पूर्व सन्ध्यामा रामेछाप जिल्लाको बेथान गाविसमा रहेको पानीघाट प्रहरी चौकी नियन्त्रणमा लिने क्रममा तीर्थ गौतम, फत्त इस्माली मगर र रामेछापकी छोरी दिलमाया बोम्जनको दुश्मनको गोली लागि उच्च शहादत भएको थियो भने प्रहरी चौकी पूर्ण रूपमा छापामारहरूको कब्जामा आएको थियो। सो घटनाले लुडको स्वर्गमा मस्त रमाइरहेका प्रतिक्रियावादी शासकहरूको निदहराम भएको थियो। जनयुद्धले अन्तर्राष्ट्रिय चर्चा र चासो पाएको थियो, जुन दिनलाई माओवादीले बेथान वीरता दिवसको रूपमा मनाउन थाल्यो। जनयुद्धले सैन्य तयारी र विकासको क्रममा थुप्रै आविष्कारहरू समेत गर्यो। बेथानमा भएको बलिदानको सम्मानमा तिफदी सांस्कृतिक परिवार हाल विघटित गठन गर्यो। सैलुङमा घरेलु प्रविधिबाट तयार गरिएको पिस्तोललाई तिफदी पिस्तोलको नामबाट नामाङ्करण गरियो। माओवादी जनयुद्धको इतिहासमा महत्त्वपूर्ण मानिएको पूर्वको पहिलो सफल प्रहरी चौकी कब्जा गरेको 23औं वर्ष पुरा गरिरहँदा इतिहासमा बाहेक बेथान मोर्चाको शहीदहरूको नाम कतै लिएको पाइँदैन। शहीद परिवारको अवस्थाबारे न राज्यले चासो छ न त माओवादीहरूलाई नै। यहाँ बेथान वीरता दिवसको सन्दर्भमा उच्च शहादत प्राप्त गर्नुभएका शहीद दिलमाया बोम्जनको जीवनी संक्षेपमा प्रस्तुत गर्दछु। प्रथम महिला शहीद दिलमाया बोम्जन। प्रथम महिला शहीद दिलमाया बोम्जनको जन्म रामेछाप जिल्लाको लखनपुर गाउँ विकास समितिको वडा नम्बर 4 कामा गाउँ बोम्जन टोलमा आमा टिकामाया मोक्तान र बुबा खड्कबहादुर बोम्जनको चौथो सन्तानको रूपमा विक्रम सम्वत 2033 पौष 13 गते भएको थियो। उहाँको परिवारमा एक दाजु, दुई भाइ, तीन बहिनी, दुई दिदी, आमा र बुवा हुनुहुन्छ। कलाकारितामा विशेष रुचि राख्नुहुने उहाँको काभ्रे, रामेछाप, सिन्धुली लगायतको जिल्लाहरूमा जनवादी कलाकारको रूपमा परिचय बनेको थियो। गाउँकै विद्यालयमा कक्षा 10 सम्म अध्ययन गर्नुभएको दिलमाया बोम्जनले 2052 सालदेखि नै विद्यार्थी सङ्गठनमा क्रियाशील हुनुहुन्थ्यो। अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन क्रान्तिकारी विद्यार्थी सङ्गठनबाट नेपाल कम्युनिस्ट पार्टी माओवादीमा सङ्गठित दिलमाया बोम्जन पार्टीमा निशा नामले चिनिनुहुन्थ्यो। अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन क्रान्तिकारीले रामेछापको 2053 पौष 11 र 12 गते लखनपुरमा सम्पन्न गरेको आठौं जिल्ला सम्मेलनबाट उहाँले रामेछाप जिल्लाको कोषाध्यक्षको जिम्मेवारी पाउनुभएको थियो। उहाँले पार्टीको आह्वानलाई स्वीकार गर्दै 2053 पौष 13 गते जनमुक्ति सेना बन्ने अठोटका साथ पूर्णकालीन भएको घोषणा गर्नुभयो। यसै क्रममा पार्टीको पूर्वी कमान्डको बैठक बसी गति गढी तिमाल अभियान अन्तर्गत फौजी कार्यवाहीलाई निरन्तरता दिने निर्णय गर्यो। चौकीहरूको सर्वे भयो। उचित ठाउँ बेथान पानीघाट प्रहरी चौकीलाई छनौट गरियो। निशस्त्र हातहरूले प्रहरी चौकी कब्जा गर्ने कुरा कम जोखिमपूर्ण भने थिएन। साहसका साथ एक प्लाटुन छापामार पौष 19 गते रातको 10 बजे चिसो सिर्टोसँगै तैनात भइसकेको थियो। तिनै प्लाटुनमा सहभागी हुनुहुन्थ्यो महिला छापामार दिलमाया बोम्जन। घरेलु हतियारहरूको साथ सुरु गरेको आक्रमणमा प्रहरीहरू भने 303ले गोली बर्साउन लागे। त्यस मोर्चालाई नेतृत्व गरेका थिए तीर्थ गौतमले। उनी सुरुमै प्रहरीको गोली लागि ढले, तर योद्धाहरू रोकेनन्, झन तीव्र आक्रोशका साथ अघि बढिरहे। तीर्थको अभावमा कमान्डिङ गर्दै गर्दा फत्तबहादुर इस्माली मगर र रामेछापकी प्यारी छोरी साहसी छापामार कमान्डर जनताको प्यारी कलाकार दिलमाया बोम्जनको पनि शहादत भयो। तर हारेनन् योद्धाहरू, चौकी पूर्ण रूपमै कब्जा गर्न सफल भए। यो लडाईँमा नेपाली महिलाहरूको इतिहासमै गर्न नसकेको उच्च बलिदान गर्नुभयो दिलमाया बोम्जनले। उहाँको नाम नेपाली जनयुद्धको इतिहासमा प्रथम महिला शहीदको नाममा स्वर्णिम अक्षरले लेखिएको छ। महान शहीद दिलमाया बोम्जनले अधुरो छाड्नुभएको यात्रामा हामी निरन्तर अघि बढिरहन्छौँ। महान शहीद दिलमाया बोम्जन अमर रहु। हस्त आजको यस श्रृङ्खलामा हामीले बेथान वीरता दिवसको सन्दर्भमा महान शहीद प्रथम महिला शहीद दिलमाया बोम्जनको जीवनी संक्षेपमा प्रस्तुत गर्यौँ। तपाईहरूले यति बेलासम्म हाम्रो यो भिडियोलाई हेरिदिनु भयो, सुनिदिनु भयो, त्यसको लागि यहाँ सम्पूर्णमा हार्दिक धन्यवाद व्यक्त गर्दै आगामी श्रृङ्खलाहरूमा हाम्रा प्रस्तुतिहरू हेर्न नछुटाउनुहोला भन्दै आजको यस प्रस्तुतिबाट म विकल्प बमजन ओझेल पर्न चाहन्छु। हस्त धन्यवाद,